बाई स्कुल लेभल नै छ, होइन? पहिला पालिकामा मात्रै थियो। यो भएपछि ठ्याक्क कुन कुन पालिकामा चाहिँ नि स्टुडेन्ट टिचर रेसियो एकदम हाई छ, कुनमा एकदम लो छ भनेर स्पष्ट हेर्न सकिन्छ। यो पब्लिक गर्नुको तिन चारवटा रिजन छ। एउटा चाहिँ नि यो तथ्याङ्क के हो भनेर हामी सबैले जान्नु पनि पर्नेछ। पहिला पालिका लेभलमा मात्र हुँदाखेरि डेटा एनालिसिस गर्न गाह्रो थियो र त्यसैको लागि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड हामीले पब्लिक गरेका थियौँ, यो प्रिसाइजली मर्जिङको कुरामा, अरूहरूको कुरामा। तर यसमा अघि विद्याजीले भन्नुभएको जस्तो एउटा नेतृत्व जति पनि गाउँपालिका प्रमुख अथवा अरू प्रमुखहरू मन्त्रालय आएर हामीले कुरा गऱ्यौँ, उहाँले स्पष्ट के चाहिँ धारणा व्यक्त गर्नुभएको छ भन्दाखेरि हाम्रो अख्तियारीमा छ, हामीले मर्ज गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो, यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको, यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ। तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमै छ। यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यो मर्जर सञ्चालन यसमा त्यो मात्र होइन, त्यसमा बढी विस्तृत नै छ, इभन शिक्षक सरुवाको कुरा पनि छ। त्यसपछि यो शिक्षा सेवा आयोगको एक्चुअली मेरो बैठक, मेरो मिटिङ पनि पिएमसँगै हो। यो टियुको सेवा आयोगको सदस्य हामीले ट्युसडे हो कि मन्डे सेलेक्ट गरेर सकाइसक्यौँ। यो पत्र मैले प्रधानमन्त्रीज्यूलाई बुझाउन जानको लागि नै खास अहिले म जानु छ। उहाँसँग हिजो पनि थियो, तर he had टुथएक, त्यसैले जान सकेनौँ। त्यसपछि I think टियुले ओपन पनि गरेको थियो एउटा पोजिसन, होइन, तर यो सदस्य नभएको खण्डमा काम अगाडि नबढेको हो। यो अब म आज सिफारिस गर्छु।